पूर्व पश्चिम राजमार्गको दाउन्ने उकालोदेखि ओह्रालोसम्मको यो सडकको हालत हेर्नुहोस्। बर्दघाट दुम्किवास 15 किलोमिटर सडक खण्डको यो भाग यसरी भत्किएको महिनौ बितेको छ, तर मर्मतको काम भएको छैन। भत्किएका ठुल्ठुला खाल्टोमा माटो भरेर यतिकै छाड्दा उल्टै जोखिम बढेको छ र पनि यहाँ हजारौं सवारी साधन जोखिम मोलेरै भए पनि आवत जावत गर्न बाध्य छन्।
जताततै खाल्टो खुल्टी छ बाटोमा, फेरि ओभरट्याक सानो गाडीहरू यो ओभरट्याक जता ओभरट्याक गर्छन्, फेरि परेसानी परेसानी छ भन्नु पऱ्यो। बाटो यस्तो भत्केको 3-4 महिना भइसक्यो, अहिलेसम्म केही वास्ता गरेको छैन। गाडी भिडभाड भएको छ, दुर्घटना हुन्छ, चाँडै ड्राइभरलाई जेल हाल्ने कुरो गर्छन्।
नवलपरासीको बर्दघाट सुस्ता पश्चिम र बर्दघाट सुस्ता पूर्वलाई जोड्ने यो सडक खण्डको खाल्टा खुल्टीले दुर्घटनाको जोखिम त बढाएको छ नै, सवारी साधनको आयु पनि घटाएको छ। सवारी साधन बिग्रने डर र दुर्घटनाको जोखिम मोलेरै भए पनि चालकले यात्रु र सरसामान ओसार पसार गरिरहेका छन्। भत्किएर धुलो बनेको सडकको सास्ती चालक र यात्रुसँगै सडक आसपासका पसल र स्थानीयले पनि भोगिरहेका छन् र पनि माटोले पुर्ने बाहेक मर्मत सम्भारको काम हुन सकेको छैन।
कालो पत्र अब गरिराखे आउँदैछ क्या उताबाट, ठेक्का भइसकेछ।
यो तपाईँहरू ठेक्कामा हो काम गरेको?
होइन, हाम्रो हाजिरा हो।
यहाँ धुवा धुलोले गर्दाखेरि यहाँको बस्तीहरू सबै धरपमा परेको छ, मान्छे बिरामी भएको छ। यो पिच बाटो भत्केको झन्डै झन्डै 4-5 महिना भइसक्यो। कुनै गाडीहरू पनि यहाँ रोकिँदैन। यो धुवा धुलोले गर्दा मान्छे बच्चा बुढा सबै बिरामी।
यता डिभिजन सडक कार्यालय बुटवल मर्मतको योजनामा परे पनि जीर्णोद्धारमा ढिलाइ भएको स्वीकार गर्छ। असार मसान्तसम्म मर्मत गर्नुपर्ने सडकको काम वर्षातका कारण रोकिएको डिभिजन सडक कार्यालय बताउँछ।
नियमित हाम्रो गर्नुपर्ने खाल्टा खुल्टी टाल्ने कार्यक्रम अनुसार हामीले असारमा हामीले खाल्टा मुक्त गरेकै थियौँ। असार मध्य असारदेखि नै लगभग भारी वर्षा सुरु भयो। सुरु भएपछि भदौ अन्त्यसम्म असोजको पहिलो हप्तासम्मै भारी वर्षा यथावत रहिरह्यो। वर्षा यथावत रहिरहेको अवस्थामा हामीले त्यहाँ चाहिँ कालोपत्रेका कामहरू गर्न सक्थेनौँ।
खाल्टा खुल्टीले सास्ती बढाएको यो सडक खण्डमा घुम्ती मालवाहक ट्रक र ठूला बसका लागि थप जोखिम बढ्दै गर्दा डिभिजन सडक कार्यालय समस्या समाधानमा बेखबर छ। प्रेमचन्द्र रौनियार, नवलपरासी।